होइन हो नि। थाल देखि देखि थाल होला भन्छन् त बा। केटाहरूले झोला बोक्दै हिँड्दैछन् है। ल है, ल है। ओखो, ड्राइभर साहब छन् यहाँ। ल जाउँ जाउँ। लु यो दुईटा चाहिँ
सधैँ म अरूको भला गराउँथेँ, आज म
हाम्रो पत्रकारजी मलाई लिन आउनु भएछ, सुजन गुरुङज्यू चाहिँ प्रतीक्षालयमा। यो कुकुर पनि लिएर आइस तैँले। ल बल्ल बल्ल गाउँ आइपुग्यो। ल हाम्रो अमर भाइलाई ठ्याक्कै भेट भयो। भाइ भर्खरै ड्युटी जोइन गर्नुभएको छ, भाइले यता ल्याइदिनु भएको छ। यी यहाँ काम गर्नुहुँदो रहेछ भाइ। लु सबैलाई धन्यवाद छ। दाजुभाइ यहाँनिर भेट भयो। पास भएर आएको कारणले गर्दाखेरि ल है, आज चाहिँ म नेपाल जाँदैछु अनि मेरो यात्रा अजमानदेखि सुरु भएको छ। मलाई छोड्न जान चाहिँ यहाँनिर सानोतिनो बटालियन नै छन् साथीहरू। ल हेर्न सक्नुहुन्छ है। हो लु नमस्कार दाजु, नमस्कार। सन्चै हुनुहुन्छ? कता हुनुहुन्थ्यो? ल, धन्यवाद एकदमै। हजुर।
फेरि चाँडै चाहिँ भेट हुन पाऊँ।
पाल्पाकै दाजु हुनुहुन्छ उहाँ पनि। हजुर हजुर।
मनको कामना पुरा होस्।
तपाईँले भनेको एकदम पुरा होस् दाजु। ल सार्जा एयरपोर्टमा आइपुग्यो केटाहरू। यहाँ हाम्रो टोली आइसक्यौँ। अब अर्को टोली चाहिँ कहाँ गयो भन्ने कुरो पत्तो छैन है। यी अर्को टोली सल्लाह गरेर जस्तो आइरहेको छन् है साथीहरू। यहाँ टक्क लाएर ऊ त्यहाँ त केटीहरूको पो रहेछ त्यहाँ त। यो जाँदै हो र कि बन्द गरे हो? गाइजहरू यहाँ छन् है गाइजहरू। ल है ल है।
हेलो सर, उता
उता उता जानु त घुमेर। यता छ। ए उता त जति पनि रहेछ। अह रमाइलो रहेछ है सार्जा एयरपोर्ट। बिल्कुल बिल्कुल। रातिमा पनि झिलिमिली रहेछ। ए झिलिमिली झिलिमिली। टक्क लाएर यसरी। ल सोल्टी यहाँ समात्नु त, खिच्नु त मेरो यहाँ।
ल है दुबई टु
सार्जा टु
काठमाडौँ।
ल केटाहरूले झोला बोक्दै हिँड्दैछन् है। ल है ल है। ओखो ड्राइभर साहब छन् यहाँ। ल जाउँ जाउँ। लु यो दुईटा चाहिँ
सधैँ म अरूको भला गराउँथेँ, आज म
सधैँ म अरूलाई छोड्न आएँ, लु फलानालाई छोड्न गएँ लिएर आएँ भन्थे, आज आफ्नै पालो आयो भन्ने जानकारी पनि गरेँ मैले। त्यस्तो छ। अनि यहाँ ट्याक्सीहरूभित्र हालेको निस्किँदै गर्दाखेरि यहाँनिर पे गरेर निस्किन पनि पर्छ। ए यहाँ अलि अपाङ्गहरूको लागि चाहिँ स्पेसल रहेछ। ल है ल है, कपिलले ल्याउँदैछन् है। ल है ल यस्तो छ सबै। अब यो सब जानेहरू नै हुन्। यसरी यसरी ट्रक हाम्रो केटाहरू चाहिँ यहाँनिर छन्। ए ट्रलीमा त ल्याएन है। ल साथीहरू सबै छोडेर गए। यो चाहिँ मेरो लगेज हो। दुई दुई ठाउँमा चेक गर्दो रहेछ। एउटा बोर्डिङ पास लिने ठाउँमा भइहाल्यो, अर्को ठाउँमा पनि चेक गर्दो रहेछ। लिफ्ट चढ्ने ठाउँमा चाहिँ, एक्सिलेटर चढ्ने ठाउँमा पनि हुँदो रहेछ। यहाँ मैले चिनेको एकजना अमर तामाङ भाइ हुनुहुन्छ फुड कोर्टमा, म्याकडोनल्ड्समा। सो उहाँलाई भेट्न जाँदैछु म चाहिँ अहिले। अब गेट नम्बर 8मा जानुपर्ने हो, तर म उल्टै बाटो हिँडिरहेको छु किनकि एकजना साथी त्यहाँ हुनुहुन्छ भन्ने मैले जानकारी पाएको कारणले गर्दाखेरि चाहिँ। यहाँ रहेछ फुड कोर्ट चाहिँ। कता हो त उहाँ भन्दै गर्दाखेरि चाहिँ रहेछ म्याकडोनल्ड्स चाहिँ ऊ त्यहाँ रहेछ, सायद त्यहाँ हुनुहुन्छ। ल हाम्रो अमर भाइलाई ठ्याक्कै भेट भयो। भाइ भर्खरै ड्युटी जोइन गर्नुभएको छ, भाइले यता ल्याइदिनु भएको छ। यी यहाँ काम गर्नुहुँदो रहेछ भाइ। लु सबैलाई धन्यवाद छ। दाजुभाइ यहाँनिर भेट भयो। भाइको चाहिँ अब ड्युटी सुरु हुनै लागेको रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ भाइ ड्युटीमा जानुहुन्छ। अब म चाहिँ यहीँ बसेर एकछिन गर्नु पऱ्यो। ल ल हामी चाहिँ अब फाइनल बोर्डिङ पासमा, फाइनल बोर्डिङमा इन्टर हुँदैछौँ। अब यसपछि डाइरेक्ट प्लेनमा हो। हामी सब नेपालीहरू यहाँ छौँ, कोही कोही चाहिँ होइन रहेछ नेपालीहरू। म चाहिँ यसरी फोनमा बोल्दै तयारी भइरहेको अवस्था छ। टक्क लाएर।
Thank you very much. Please take your seats for landing.
Landing भन्दैछन् साथीहरू। ल एयरपोर्ट आइपुग्यो। यहाँ एयरपोर्ट टक्क लाएर यो प्लेनमा पो आइयो त। जानु पऱ्यो। ए चिसो भइदियो। ल आइयो फाइनली। टक्क यहाँ लगेज कुरिरहेको सबैको आयो। यहाँ सम्झेर मेरो आउँदैन, यहाँबाटै
आउँछ
खासमा यहाँबाट पुग्लुक पुग्लुक झर्छ, त्यहाँबाट भित्रबाट आउँदो रहेछ।
आऊ कुरा तिमी पनि आऊ, लाइनमा बस।
त्यस यता घुमिरहन्छ। एउटा साथीले निकाल्दै राख्दै गरिरहेको थियो, कहाँ गएछ म देख्दिनँ, मेरो यत्रै नै छ सन्चै, तर मैले ऱ्यापिङ गरिनँ। ए सब ब्याग कुरेर बसेको यता यता सबै। ल अब टक्क एयरपोर्ट आइपुग्यो। अब यस्तो खालको छ यहाँ एयरपोर्टको बाहिर चाहिँ। अब चाहिँ एकछिनमा म बाटो लाग्छु है त। यहाँ टक्क के को थाहा अरे पास भएर आएको कारणले गर्दाखेरि रहेछ, पास भएर आएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बाजा गाजासहित स्वागत गर्न आउनु भएको रहेछ जनसमुदायहरू। अघिदेखि बाजा बजाउँदै थिए साथीहरू, मैले त मलाई लिन आएको होला भनेको त कहाँ आउनु भयो, त्यस्तो कुरो भयो। बल्ल बल्ल चाहिँ ट्याक्सी भेटियो। City AC cab Jesus love भनेर लेखाएर छ क्या यहाँ। भर्खरै मात्रै पढ्न सफल भएँ म। यता नेपालतिर चाहिँ यस्तो पनि झ्याम्म लाएर लेख्न पाइन्छ होइन, विदेशतिर त त्यस्तो लेख्न पाइँदैन, त्यस्तो छ। अनि यहाँ बाजा बजाउने टोलीहरू यहीँ रहेछन् अझै, अहिले त बिसाएछन्, थाकेछन् कि के हो। ल यहाँनिर चाहिँ हामी अब हरिको रुममा जाँदैछौँ। हरिले नयाँ नयाँ रुम लिएका छन् रे, ताजा ताजा। ल साला बाबुको रुममा आइपुग्यो है काठमाडौँमा। ए लु खत्रै रहेछ है रुम चाहिँ। लु एक्लै बस्न डराउँछु भन्छन्, बिहे गर भने साला बाबुलाई मैले।
गर्ने
केटी पाएन कि?
तपाईँहरूलाई नयाँ कुरा देखाउँदैछौँ साथीहरू, यहाँ हेर्नु होला। साला बाबुलाई चाहिँ मम्मीले पठाइ कुकर हो
लास्टै ठुलो यो 4 लिटर कुकर हो यो।
होइन होइन क्यामेरामा चाहिँ ठुलै देखिने रहेछ नि त,
10 जनाले भात पाक्छ यहाँ।
तर त्यो 10जना मान्छे चाहिँ उयो यत्रो हुनु पऱ्यो, उयो यत्रो शर्त छ त्यहाँ। ल के के रहेछ त, लु पल्टाइहाल त, नाली बेली खोलिहाल त हेरौँ।
यो चाहिँ के हो? यो चाहिँ धनियाँहरू होला,
ओहो धनियाँ पनि नर्दीबाट आएछ उहाँ।
यो बेसारहरू होला,
हैछ हैछ, ये माँ का ममता है ये, आप लोग देख सकते हो, छर्लङ्गै देख सकते हो आप लोग।
यो गुन्द्रुक,
ये गुन्द्रुक पनि
यो थाल होला,
होला होइन, हो नि। थाल देखि देखि थाल होला भन्छ नि त बा। आँच खुइली साग पनि रहेछ नि त। यहाँ जनताहरूले हेरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
यो चाहिँ दारु होला, नयाँ
होला होइन के, हो नै के डाडु त्यो।
यो धनियाँ,
लसुन होला भन न फेरि।
पन्य त थाल किन त्यस्तो पठाउनु भयो यार?
त्यो राम्रो हो त थाल, त्यस्तो राम्रो हो नि अर्को भन्दा त। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँबाट यात्रामा लागेका हौँ। एउटा ब्याग चाहिँ यहाँ बोक्दैछन् साथीहरूले, एउटा ब्याग यता लिएर आउँदैछिन्। यो चाहिँ सौगल चोक हो, लगनखेल।
ओ बेनाजु यता हेर्नु कस्तो लागिरहेछ।
मलाई एकदमै खुसी लागिरहेछ, म घरतिर हिँडिरहेको छु। गाइस यो चाहिँ लगनखेल बस पार्क हो, ललितपुरमा छ यो चाहिँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ कान्छी साली मसँग जाने भनेर रुएर ओहो नि, अझै जामा लाएर धुमचक्र। यो हाम्रो रियलवाला साली भइहालिन्, यता सजिना साली, अर्को यता यी मिलिन है, यता हरिशाला हुनुहुन्छ, यहाँनिर हरिजी हुनुहुन्छ, हरि सर हुनुहुन्छ यहाँ। म्याडम त हेलो म्याडम, ओ कान्छी मसँग नजर जुधाउनै सकेको छैन हेर, छुट्नुको वियोग त। ल है, मेरो चाहिँ झोला टक्क यसरी राखेँ। यो चाहिँ सिधै नयाँ बस पार्कभित्र जाने बस हो यो चाहिँ। अनि ए तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यसरी साथीहरू यहाँनिर छन्। अनि अब चाहिँ म जाने भन्ने कुरा छ। यो चाहिँ लगनखेल हो है त। ल ल ल ल भाग्यमानी है त। ल ओहो हेर त, यस्तो हालतले लिएर जानु पऱ्यो मसँग जाने भनेर धुमचक्र प्रकारले। ओहो लुसालुस भएर। ल है ल ल बाई बाई। ल कान्छी, ओ कान्छी बाई गर ल, कान्छी भेनालाई बाई गर ल, कान्छी बाई। ए टोकेर ओहो नछोडिदेऊ है यसले टायर दुनियाँ। ल है ल ल भाइ ल। यो चाहिँ थानकोटको ओह्रालो हो। अनि यहाँबाट चाहिँ बल्ल हिँड्यो काठमाडौँदेखि आज 3-4 दिनपछि। यता तपाईँले देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ पुरै घुम्ती नै घुम्ती छ। यहाँनिर मुगलिन यतापट्टि चाहिँ यहाँनिर बस पसेको रहेछ, त्यहाँ मास्तिरबाट बगाएर ल्याएर त्यहाँ चाहिँ दबिएछ ए यस्तो चाहिँ रहेछ यहाँ।
ट्याप्पै होइन त दबिएको। त्यही बालुवा रहेछ कि।
हाम्रो गाडी चाहिँ यता छ, यता गाडी आउँदै रहेछ। मौसम चाहिँ खतरै छ, अब जानु पर्यो यहाँबाट। लाग्छ होला अझै 3-4 घन्टा जति लाग्छ होला, अनि पुगिनेवाला छ। ल रामनगर चितवन आइपुगेछ। खाना खानलाई चाहिँ रोकेको पाल्पा रामपुर काठमाडौँ रहेछ। साथी यहाँनिर छन्। चितवन राष्ट्रिय निकुञ्ज नि पुगिन्छ क्या हो?
ए भात मासु र भात स्याप स्याप, गाडीको ढोका ढ्याप ढ्याप। यताबाट गएको त्यही त आएको यति छिटो के
ल यो चाहिँ नारायणघाटमा
यहीँ आएर भरेको क्या म चाहिँ।
आइपुग्यो।
त्यहीँ भरेको होला नि, यहीँ भर्छन् क्या अब।
डलेहरूले खुवाइदिन्छु पनि।
यो चाहिँ यहाँनिर नारायणघाटको पुल यहाँ देख्न सक्नुहुन्छ है त।
एउटाको सजिलो
पानी त खासै रहेन रहेछ, ए यता चाहिँ रहेछ।
पानी
देख्नु त्यो उता पारीबाट आइरहेको रहेछ,
पारी साइड
पानी कलरको
उतातिरबाट आइरहेको रहेछ। ए गाडी ठुल्ठुलो गाडी हिँडेर यस्तो खालको
त्यहाँ ऊ पानी लगाएको छ, पानी
त्यो महोत्सव लगाइरहेको रहेछ क्या त्यो त। कलेज रहेछ, अक्सफोर्ड कलेज पो रहेछ क्या त। अक्सफोर्ड कलेज
वारिपारि नै मौसम लागेको, मान्छे पो कता जाने जस्तो।
महोत्सव वारी रहेछ।
के सबै
गैँडाकोट आइपुग्यो अहिले चाहिँ। यहाँनिर चाहिँ अब आजभोलि यो इभी भनेको चाहिँ सुनेको हो नेपालमा चल्छ र त्यस्तो गाडी भन्थ्यो, नभन्दै यो सबै गाडीहरू इभी रहेछ, चार्जिङ गरिरहेको छन् यहाँ। पेट्रोल हाले झैँ, डिजेल पेट्रोल हाले झैँ यस्तो हाल्दो रहेछ यहाँ। यस्तो हो, त्यहाँ चाहिँ पर्सेन्टेज देखाउँदो रहेछ, त्यहाँभित्र चाहिँ कति पर्सेन्ट भयो भनेर देखाउँदो रहेछ। यस्तो सिस्टम रहेछ है नेपालमा त। लु म त डिजेल पेट्रोल होला साथीहरूले कहीँ हालेको देख्दिनँ भन्छु, हिँडेको 4-5 घन्टा हुँदा पनि खासमा त होइन रहेछ। यस्तो चाहिँ रहेछ यहाँ चाहिँ। अनि अब तपाईँले यो देख्न सक्नुहुन्छ, यो चाहिँ गैँडाकोट नारायणघाट पुल तरिसकेर करिब 5 मिनट हिँडिसकेपछि यो ठाउँ आउँदो रहेछ। अनि पाल्पा रामपुरको लागि चाहिँ सबै गाडीहरू यहाँ यो यहाँबाट चाहिँ लाग्छ, सबै गाडीहरू चाहिँ यहाँबाट यताभित्र जान्छ यसरी चाहिँ। अहिले हाम्रो पनि बाटो त्यही नै हो, यो गाडी निस्किरहेको ठाउँमा यहीँबाटै भित्र छिरेर जाने हो रामपुर। नजिकै छ यहाँबाट चाहिँ, छिटो पनि हुन्छ। हाम्रो पत्रकारजी मलाई लिन आउनुभएछ, सुजन गुरुङज्यू चाहिँ प्रतीक्षालयमा। यो कुकुर पनि लिएर आइस् तैँले? ल बल्ल बल्ल गाउँ आइपुग्यो, त्यहाँबाट हुन्न होला अब त।
सिसा फुट्न सक्छ त्यताबाट
घर चाहिँ यता मासतिर हो, तर देखिन्न यहाँबाट।
गरौँ छ है।
सक्छस्
दिदीले त भन्नुभएको थियो हाम्रो चाहिँ सानो गाडीमा हिँड्छ भनेर।
हो र?
यसलाई उ त्यहाँबाट पकाउँ है।
अँ उता राख, लो राख।
कता जाने त कान्छाहरू?
गाडी धुन छ।
सिद्धास्थानतिर। ल भाइ है त। ल लड्दै पढ्दै घर आइपुगियो भर्खरै। ल ल ल, तलसम्म यो लिन गयो, सजिलो भयो, घर आइपुग्यो। मम्मी यता हुनुहुँदो रहेछ। अनि अहिले त टक्क यो डाँडाहरू चाहिँ हिमालु पारिसकेको छ उसले, बादलले। यो घरमा घरमुनि चाहिँ दुईवटा घर छ यहाँ। हाम्रो मम्मीको करेसाबारी छ यो। यहाँ खुर्सानी रहेछ, पाकेर छ अलिअलि।
खत्तम, bye bye, tata, good bye.